आफूसँग भएको धन सम्पत्ति, पैसा र आफूले लिएको शिक्षाको यदि घमण्ड आउँछ भने एकचोटि आर्यघाट घुमेर आउनुहोला। त्यहाँ तपाईभन्दा धनी र तपाईभन्दा शिक्षित व्यक्तिहरू पनि जलेर खरानी हुन्छन्। हाम्रो जिन्दगीको सत्यता त्यति नै मात्र हो। हाम्रो अन्तिम गन्तव्य भनेको बस त्यही आर्यघाट मात्र हुनेछ। विचार गर्नुहोला, जीवनको सत्यता यही नै हो। हामीले जतिसुकै घमण्ड गरे पनि बस हाम्रो गन्तव्य त्यति नै मात्र हो। हामी यो संसारमा भनेको बस एउटा भाडामा बसेको व्यक्ति मात्र हो। जति बेला यो घरको घरधनीले हामीहरूलाई यो घरबाट निकालिदिनेछ, हामीले अवश्य पनि यो घर छोड्नै पर्ने हुन्छ। कुनै पनि कुराले हामीहरूलाई रोक्नै सक्दैन। हामी यो संसारबाट जानै पर्ने हुन्छ। हाम्रो गन्तव्य बस त्यति नै मात्र हुन्छ। त्यसैले घमण्ड त्यागेर हामी सबैजना माया बाँड्ने कोसिस गरौँ, एक अर्कामा माया गरौँ, यो संसारमा भएका हरेक चिजलाई माया गरौँ। हामीलाई जुन कुराले सेवा सुविधा दिइरहेको छ त्यो कुरालाई माया गर्ने कोसिस गरौँ। जीवनमा धेरै मिठो अनुभवहरू पाइने गरिन्छ। यदि यसरी नै हामी जीवनलाई अघि बढाउँछौँ भने, जीवनको सही बाटो हिँड्छौँ भने जीवनले मिठास दिनेछ। जीवनले पीडा कहिले पनि दिँदैन, पीडामा पनि मिठास छर्नेछ जिन्दगीले। यदि सही बाटो हिँड्न सकियो भने